पूर्व घोषित कार्यक्रम अनुसार वैशाख 27 गते प्रज्ञा प्रतिष्ठानमा जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी बीचको एकताको कार्यक्रम थियो। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीजी यहीँ हुनुहुन्थ्यो। हामी छलफलमा थियौँ, कार्यक्रम कसरी सञ्चालन गर्ने, कसरी अगाडि बढाउने त्यसमै हामी केन्द्रित थियौँ। अहिले भर्खर तपाईँहरूकै माझ उहाँहरूलाई यहाँबाट गिरफ्तार गरिएको भन्ने कुरा हामीले सुनेका छौँ। सादा पोसाकमा आएका प्रहरीहरूले उहाँलाई लिएर जानुभएको छ। अब विस्तृत कुरा हामीलाई पनि थाहा छैन, उहाँले कहाँ लिएर गएको, किन लिएर गएको, यो कुराहरू हामीलाई जानकारी पनि भएको छैन। अब उन्मुक्तिका साथीहरू पनि उतातिर अहिले बिजी हुनुभएको अवस्था छ, किनभने दुईटा दलमध्ये एउटा दलको संरक्षक ज्यूलाई नै त्यसरी कुनै जानकारी बिना कार्यक्रम स्थलबाट लिएर गएको अवस्था छ। सो तत्कालीन अवस्थामा यो हामीले यो एकीकरण हुन नदिनलाई यो कार्य गरिएको भनेर बुझेका छौँ र यो देशमा पहिचानवादी शक्तिहरू एक ठाउँमा नआओस् भन्ने एउटा ठुलो सन्देश गएको छ। हामीले यसको भर्त्सना पनि गर्छौँ र अब के गर्ने भन्ने कुरा नागरिक उन्मुक्ति र जनमत पार्टीका शीर्ष नेताहरू बसेर अगाडिको छलफल हामी बढाउँछौँ र अहिले हामी बुझ्ने क्रममा छौँ। विस्तृत रूपमा हामीले सबै कुरा बुझिन सकेको अवस्था छ। अब अगाडि के हुन्छ भन्ने कुरा तपाईँहरूमा आज हामी चाहिँ पछि मात्रै राख्न सक्छौँ। अहिले तत्कालको लागि त यो अब प्रक्रिया रोक्नुपर्ने अवस्था आयो, किनभने हाम्रो एउटा पार्टीको संरक्षक ज्यू नै पक्राउ परेपछि यो प्रक्रियालाई अगाडि बढाउन उपयुक्त देखिएन र हामीले त्यही अनुसारको निर्देशन भएको हुनाले अब तपाईँहरूमाझ हामी क्षमा प्रार्थी छौँ। क्षमा माग्दै आजको लागि यो कार्यक्रम चाहिँ स्थगित गर्न चाहिँ अनुमति पाऊँ भन्ने हाम्रो छ। योभन्दा अगाडि पनि मिडियामा कतिपय कुरा डाक्टर साहबकै उसमा आइसकेको थियो, हाम्रो पार्टी अध्यक्षजीको कुरा र अरू पनि कतिपय कुराहरू आएको थियो। राज्यले पहिचानवादी सीमाङ्कितहरू खास गरेर थारु मधेसीहरू एक ठाउँमा नआओस् भन्ने धारणाले नै यो चिजहरू घटित भएको भनेर हामीले बुझाया हो। अब यसलाई आम नेपाली जनता, थरुहटका जनता, आदिवासी जनजाति, सीमाङ्कृत जनताले कसरी ल्याएछ, मधेसी जनताले कसरी ल्याएछ, यो कुरा पछि चाहिँ हाम्रो सामु प्रष्ट हुन्छ भन्ने कुरा हामीले बुझाएका छौँ। एकता प्रक्रिया रोकिँदैन, यो तत्कालको लागि स्थगन मात्रै भएको, त्यो पनि एउटा विशेष परिस्थिति जुन चाहिँ हामीले आकलन गरेका थिएनौँ, हाम्रो आकलनभन्दा बाहिरको कुरा भएको हुनाले तत्कालको लागि अब हाम्रो सबै नेता कार्यकर्ताहरू यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ, यहीँ बस्नुहुन्छ। हामीले यो सबै बुझिसकेपछि आखिर हो के, समस्या कहाँ रहेछ भन्ने बुझेपछि बल्ल हामीले यसलाई अझ अगाडि कसरी लाने, तर एकता प्रक्रिया चाहिँ रोकिँदैन। आज होस् कि भोलि होस् यो एकता चाहिँ गरेरै छाड्छौँ। प्रजातान्त्रिक लोकतान्त्रिक परिपाटी भएको देशमा हामी 11 बजे गरौँ कि 1 बजे गरौँ त्यो त हाम्रो प्राविधिक कुरा हो। ढिलो हुने कारण के, हामी प्राविधिक कुरा थियो, हामी यहाँ मिलाउँदै थियो, त्यति हो, त्यसलाई अरूसँग जोड्नु भएन।